मेयरको प्रतिस्पर्धी हो उहाँ।
उहाँ पनि हिजो कार्यक्रममा आएर सरिक हुनुभयो र भर्खर चौथो दिन भयो। तपाईँले डेफिनेटली यहाँका मतदाताले त्यो फिल गर्नुहुन्छ, देख्नुहुन्छ, उहाँहरू घरदैलोमा आएर त्यसलाई चाहिँ नि त्यो भ्रम चिरिदिनुहुन्छ।
किन भन्दाखेरि प्रकाशमान घर दैलोमा नआउँदाखेरि प्रकाशमानले कि श्रीमती न त छोरोलाई काठमाडौँ 1 को आफू पछाडिको उम्मेद्वारको नेतृत्व सुम्पिने प्रयास गर्दै हुनुहुन्थ्यो, त्यो असफल भए पछाडि उहाँ असन्तुष्ट हुनुहुन्छ भनेर व्यापक रूपमा प्रयास छ।
हेर्नु अब प्रकाशमान सिंहज्यू उहाँको परिवारको होइन हो, हाम्रो लौह पुरुष गणेशमान सिंहज्यू हाम्रो को योगदान यो राष्ट्रले यो सङ्घर्ष बिर्सिन्छ होला त होइन?
यसो के हो वास्तविकता?
र त्यो परिवारले तपाईँको नेपाली कङ्ग्रेस पार्टीबाट उम्मेदवार भएकोलाई असहयोग गर्ने कुनै त्यस्तो चाहिँ नि भ्रम मैले त त्यस्तो पाएको छैन, त्यस्तो भ्रम छैन। त्यो एकाध मान्छेले सुरुमा गरेका हुन्, हिजोबाट त्यो सबै कुरा चिरिसक्यो, हिजो त आइसक्नु भयो त।
भनेपछि यो खालको चाहिँ आशंका छैन।
ए तपाईँले
एक थरी मान्छेलाई अन्तर्घात पनि हुनसक्छ, यति मत अन्तर्घात हुनसक्छ भन्दा पनि तपाईँका विपक्षीहरू हिसाब गरेर बसिरहेछन्।
त्यसमा त्यो अब उहाँहरूलाई तपाईँको त्यो लिएर मनोरञ्जन गर्ने विषय होला होइन, तर मैले भने त्यो इतिहास बोकेको त्यो उसले नेपाली कङ्ग्रेस पार्टीको उम्मेदवारले होइन, फेरि म त वहीँबाट प्रशिक्षित हुँ, मैले उहाँको चुनाव ड्राइभ गरेको हो, योभन्दा गएको तपाईँको तिनवटा चुनाव मैले ड्राइभ गरेको हो, मैले लास्ट निर्वाचन ड्राइभ गरेको हो, त्योभन्दा अगाडि दुईवटा निर्वाचन म उहाँसँगै छु।
गएका निर्वाचनमा
मैले प्राप्त गर्दाखेरि उहाँले असहमत हुनुपर्ने कुरै छैन, उहाँसँग सरसल्लाहमै गएर मैले चाहिँ यो प्राप्त गरेको हो। अब त्यो भ्रम एउटा सुरुमा अब यो ठुलो पार्टीको विचार हुन्छ नि, विचारहरू व्यक्त भए केही, तर उद्देश्य त एक हो नि त, विचार जस्तो भयो नि उद्देश्य त एक हो। त्यो उद्देश्यमा नेपाली कङ्ग्रेस पार्टी, नेपाली कङ्ग्रेस पार्टीको एक नम्बर, नेपाली कङ्ग्रेस पार्टीको एक नम्बरको सङ्गठन र आदरणीय प्रकाशमान सिंहज्यू एकै ठाउँमा हुनुहुन्छ, तपाईँले त्यो फिल हुन्छ। हिजोबाट त्यो चिरिसक्यो भने
मैले पनि स्पष्ट गर्न चाहेँ, किनकि यति मत अन्तर्घात अथवा यति मत तलमाथि भयो भने तपाईँका प्रतिस्पर्धीहरूले यति मत तलमाथि भयो भनेदेखि प्रबललाई हामीले पछाडि पार्न सक्छौँ भनेर जो हिसाब गरेर बसिरहेछन् त्यो अब सफल हुन सक्दैन।
त्यो सम्भावनै छैन। मैले त्यो कल्पनै गरेको छैन, मैले यहाँबाट चाहिँ नजित्ने भन्ने कुरा, त्यो जित बाहेक अरू कुरा कल्पनै छैन मेरो,
बस जितिन्छ।
जित बाहेक कल्पनै छैन अर्को भनेको। अब यो मतदाताले बुझेको छैनन् र भनेको, को यहाँ थियो, को हुन्छ, कसले कसको एजेन्डा के छ, मतदाताले बुझेका छैनन्।
तपाईँको